विदेशिएपछि दाजुको बिहेमा समेत आउन नपाएकी सकिला केही दिनको छुट्टी मिलाएर नेपाल आइन्। त्यस अवधिमा आमालाई विदेशमै 3 पटक बोलाएर न्यास्रो मेटे पनि दाजुसँग गएदेखि भेट भएन। भाउजूलाई त झन् देखेकै थिएनन्। निकै वर्षको अन्तरालपछि आएकी सकिला माइती आएकी थिइन्। आफूसँगका साथी सङ्गीहरू बिहे भएर आफ्नै संसारमा वा गरी खान अन्त्य गइसकेका थिए। तीमध्ये स्कुल पढ्दाको उसको मिल्ने एउटा साथी सुधीरबारे सोधीखोजी गरी मानसिक सन्तुलन गुमेकाले मानसिक अस्पतालमा छ भन्ने सुने। सुधीर मानसिक सन्तुलन गुम्यो भन्ने सुनेर सकिला छक्क परिन्। अब भोलि बिहान अस्पताल नै गएर भेट्छु भन्ने सोचेर रातभर उसलाई सम्झिरहे। बिहान छिट्टै खाना खाएर सुधीरलाई भेट्न भाउजूसँग मानसिक अस्पताल गइन्। सुधीरलाई यस्तो अवस्थामा भेट होला भन्ने कल्पना समेत नगरेकी सकिला उसलाई देखेर एकाएक हतासिन्। खाइलाग्दो, हट्टाकट्टा, हँसिलो त्यस्तो सुन्दर सुधीरलाई यस्तो दुब्लो, चिङ्रिङ्ग परेको कुरूप पुरुष देखेर उनी स्तब्ध भइन्। पहिला सकिलालाई देख्ने बित्तिकै रमाउँदै छेउ आएर कुरा गर्ने सुधीर कुनै प्रतिक्रिया विहीन परै बसेर टोलाएको छ। सकिलाले बोलाउँदा पुलुक्क हेर्छ मात्र, अरू केही प्रतिक्रिया छैन। उसको त्यस्तो दयनीय अवस्था देखेर सकिला सोचमग्न भइन्।
किन सुधीर पागल भएछ?
सुधीरलाई हेरेर आएपछि उनको मनमा आँधी चल्न थाल्यो। सुधीरको स्थिति देखेर उनको हाँसो हरायो। एक किसिमको शून्यता नै छायो। पहिलेको सुधीर र अहिलेको सुधीरमा तुलना गर्दै मनमा अनेक कुरा उब्जँदै हराउँदै अनि फेरि उब्जँदै गरेर उनी तनावग्रस्त भइन्। बारम्बार आफैलाई
किन सुधीर पागल भयो?
मनमा नै प्रश्नै प्रश्नका पहाडले थिच्न थाल्यो। छोरीको हालत देखेर आमा चिन्तित भएर पनि केही भन्न सकिन्। एक दिन एकाएक सकिलाले आश्चर्यजनक भावमा आमालाई सोधे,
आमा, के भएर सुधीर पागल भयो?
अचानक छोरीले यसरी सोद्धा आमा अन्युलले निशब्द भइन्। जवाब पर्खिएर निराशिएकी छोरीले,
आमा, तपाईँ मेरो असल साथी पनि हो। मैले आफ्नो मनलाई दह्रो पार्ने अनेकौं उपाय गरेँ। मेरो मनको कुरा तपाईँले जति अरू कसैले बुझ्न सक्दैनन्। विदेशमा पनि कुनै कुराले सताउँदा तपाईँको अभाव खड्किन्थ्यो। कसैको अभावमा कसैको यादमा बाँच्न कति पीडा हुन्छ भन्ने कुरा धेरथोर सबैले बुझ्छ नै। सुधीरको जिन्दगी कुनै असफलताका कथा साटिए जस्तो लाग्छ। ऊ के भएर नराम्ररी लड्यो? एउटा माधुर्य हराएको सपना जस्तो मात्र भयो उसको जिन्दगी। ऊबारे तपाईँलाई केही न केही त थाहा छ। भन्नु न आमा, सुधीरबारे सबै कुराहरू। तपाईँका कुरामा मात्र विश्वास लाग्छ मलाई र मेरो आत्मबल बढ्छ।
मार्मिक रूपले आमालाई पगालिन्। छोरीलाई अब सुधीरका कुरा भन्न आमा बाध्य भइन्, नचाहँदा नचाहँदै पनि।
नानी, सुधीर तँसँग एकलौटी प्रेम गर्ने पागल प्रेमी रहेछ। तँलाई उसप्रति कुनै चासो नभए पनि तेरो प्रेममा नै पागल थियो। त गएपछि निकै समयसम्म तेरो सोधीखोजी गर्न आइरहन्थ्यो। पहिलोपटक विदेशबाट तेरो बिहे गरेर म आउँदा उसले तँबारे निकै उत्साहित हुँदै चासो राखेर सोधीखोजी गर्यो। उसको मनको कुरा थाहा नभएकी मैले तेरो बिहे भएको कुरा भने। मेरो कुरा सुनेर एकाएक अँध्यारियो र आँखाभरि आँसु भरेर केही नभनी चुपचाप उठेर हिँड्यो। त्यसपछि ऊ आउँदै आएन। पछि दोस्रो पटक तँलाई भेटेर फर्किँदा उसको हालत बिग्रन थालेको रहेछ। त्यसबेला अर्ध पागल भए पनि एकपटक आएर सोध्यो
सकिला खुसी नै छिन् होला नि आमा आफ्नो दाम्पत्य जीवनमा? आमा, यो जन्ममा भएन, अर्को जन्मका लागि सकिलालाई मेरै हुने आशीर्वाद दिनुहोस् है।
भनेर मलाई अन्यलताको दोधारमा पछार्दै मेरो हात तानेर आफ्नो शिरमा राखेर हिँडेको मान्छे त्यस बेलादेखि नै अस्पतालको अस्पताल नै छ।
बोल्दा बोल्दै संवेदित आमाको आँखामा टिलपिल भएका आँसुका थोपाहरू अनुहारमा पोखिए। कति दिनदेखि आँसु बग्न नसकेका सकिलाका आँखाबाट पनि अविरल आँसु झरे। त्यस क्षण आमालाई अँगालेर हिक्क हिक्क रुँदै उनी आमासँग नै एकाकार हुन खोजिन्। समय बित्दै गयो। अब सुधीरलाई भेटौँ कि नभेटौँ, उनका मनमा अनेक तर्कना आउन थाले। विगतका दिनहरूमा सुधीरले भनेका कुरा सम्झेर सकिला झस्कन थालिन्। सुधीरसँग भएका हरेक दिनका कुरा उसँग छुट्ने बित्तिकै व्यवस्था गर्ने सकिला यसबेला ग्लानी भयो। उसको भावनाको वास्ता नराखेर होला कहिले कुनै छनकसम्म नपाएकी सकिलाले अब अनुभूत गर्न थालिन्। यस्ता कुराले उनी भित्रभित्रै जेलिँदै गए। यो जालोबाट कसरी उम्कने उपाय सोचिन्।
अब ऊबारे आमासँग कुरा गरेर आमालाई अझ दुखी बनाउने पक्षमा उनी थिएनन्। आफ्ना साथीहरू कोही थिएनन्। एक दिन दाजु र आमा नभएको मौका छोपेर भाउजूसँग सुधीरको कारणले आफ्नो मनमा रहेका जीवन र प्रेमको गाँठो फुकाउन थालिन्।
भाउजू, जीवनलाई प्रेमले जति सुन्दर बनाउन सक्छ त्योभन्दा बढी कुरूप पनि बनाउने रहेछ नि।
भाउजूले सोच्दै नसोचेको सखिलाका यस्ता भावनात्मक कुरामा अचानक अन्यल भइन् अनि हाँस्दै
यो उमेरमा प्रेमको यस्तो गहिरो अभिव्यक्ति दिने हजुरलाई प्रेम रोग लाग्यो कि क्या हो?
केही कुरा नबुझेकी भाउजूले व्यङ्ग्य मिश्रित भाव मजाक मजाकमा व्यक्त गरिन्।
मजाक होइन भाउजू, म सिरियस छु यसबारे।
प्रेमबारे सुन्दरता र कुरूपताको यस्तो गहिरो कुरा के हो मैले त बुझिनँ। प्रेममा कसको जीवन कुरूप भएको देख्नु भएको छ र हजुरले भन्नु त?
सुधीरको जीवन।
सुधीरको कुरामा किन यस्तो गहिरिनु भएको मैया हजुर?
आश्चर्यचकित मुद्रामा प्रस्तुत भइन्।
भाउजू, सुधीरसँग उनको यो अवस्था सिर्जना गर्ने कुरा थाहै नपाई म गाँसिएकी रहेछु।
के भनेको हजुरले? ऊ त कसैको प्रेममा धोका पाएर पागल भएको रे त, अनि उसँग कसरी गाँसिनु नि हजुर?
भाउजू, उसको पागलपनको कथामा म छुटेँ भने अधुरो हुन्छ। कसैले धोका नदिई आफ्नै एकलौटी प्रेममा धोका पाएर पागल भएछ ऊ।
कसरी जान्नुभयो त्यो कुरा?
यसबारे राम्ररी जानेकी छु मैले। ऊ एकलौटी मलाई प्रेम गरेर पागल भएछ बरा।
के भनेकी सकिला नानी हजुरले?
बोल्दा बोल्दै भाउजू अवरुद्ध भइन्।
हो भाउजू, स्कुल पढ्दादेखि नै सुधीर मसँग एकलौटी प्रेममा परेको रहेछ। उसको प्रेमलाई मैले मजाक सोच्थेँ। मलाई आकर्षित गर्ने उसका हरेक क्रियाकलापहरू मैले मतलबै राख्दिनथेँ।
बोल्दा बोल्दै लामो सास तानेर जुरुक्क उठिन् र फेरि थचक्क बसिन्। उनको निन्याउरो अनुहारमा आँसु पोतिन थालेका थिए। सखिला बहकिन थालिन्।
भाउजू, त्यसबेला ऊ निकै मेधावी र जेहेन्दार विद्यार्थी थियो। स्कुलको पढाइ सकियो। त्यसपछि म पढ्न विदेश गएँ। विदेश गएको केही समयसम्म उसले मसँग सम्पर्क गर्यो। त्यसबेला पनि उसलाई मैले केही मतलब राखिनँ। उसले मलाई त्यसरी प्रेम गर्छ भन्ने मेरो सोच कहिले भएन। विदेश बसाइको क्रममा बिस्तारै बिस्तारै ऊ मेरो सम्झनाबाट नै हट्दै गयो। समयसँगै त्यहीँ पढ्ने केटासँग मेरो प्रेम सुरु भयो। पढाइसकेर हामी दुवैजना उतै काम गर्न थाल्यौँ। केही समयपछि उतै हाम्रो बिहे भयो। उता हाम्रो दाम्पत्य जीवनको पहिया खुसीले बित्दै गयो। यता सुधीर मानसिक रूपमा ग्रसित हुँदै गएको म बेखबर थिएँ। यहाँ आएर एकैपटक सुधीरको अवस्था अचानक देख्दा र बुझ्दा म आताह भएकी छु।
त्यसबेलासम्म सखिलाका आँखाबाट अश्रुधारा अविरल बगेका थिए। बोल्दा बोल्दै अनुहारमा दुवै हात लगेर पुछिन् र मौन भइन्। उनको मौनतासँगै वरिपरिको वातावरण पनि सुनसान बन्यो। छिनभरमा नै बादल बोझिलो भएर छटपटिँदै रुन लागेको थियो। झ्यालको पर्दा अलिकति सारेर एकपटक कोठा बाहिर हेरिन् सखिलाले। आकाश छुने अहम बोकेर टाढा देखिएका ती पहाडको अस्तित्वलाई बाक्लो कुरूपले ढपक्क ढापेको छ। नजिकै सडकका दुई छेउमा उभिएका वृक्षहरू आकाशबाट बर्सिएको आँसुले रुझेर उदास उदास छन्। बाहिरी वातावरण निर्जीव समयले चोट सहेर सुस्ताइरहेछ। मानिसको चहल पहल शून्य छ। मन औधी विचलित छ उनको। एकैछिनमा मौनता चिर्दै
मैया हजुरलाई उसको माया लागेर दुखी हुनुभएको?
घुटुक्क थुक निल्दै भाउजूले सोधिन्।
माया भन्दा पनि दया लागेर सताएको छ। 15 वर्षदेखि उसले मलाई एकोहोरो प्रेम गरिरहेछ। त्यस कुराले म दुखी छु। आफ्नो पूर्व जीवन बिर्सिसकेको उसले अस्ति पनि मलाई देखेर कस्तो मायालु भावमा एकोहोरो लोलाइरह्यो। उसले त्यसरी हेर्दा तपाईँले कसरी गाली गर्नुभएको थियो? त्यसबेला मलाई भित्र कता हो कता चसक्क भएको थियो।
लामो श्वास फेरेर पर पर हेर्दै सखिला निराशिन्। त्यसबेला भाउजूले मनमा नै सोचिन्, एकतर्फी प्रेम पनि कस्तो जीवनवादी हुँदो रहेछ। दुई पक्षको प्रेममा धोका पाएर कसैका विभिन्न कुरा सुनेकी भाउजू पनि एक तमासले दुखिन्। स्कुल पढ्दा बिना समर्पण, बिना विश्वास, बिना त्यागको प्रेम हुँदैन भन्ने सोचेर मजाक मात्र सोच्दै सुधीरसँग दिन बिताउने सखिला यसबारे निकै चिन्तित र अशान्त भइन्। सोचिन्, समय फर्कन सक्ने भए सुधीरसँगका सारा मजाकमा सिरियस हुँदै भन्थे,
सुधीर, तिमी मेरो असल साथी हौ, त्योभन्दा पर नसोच है।
तर समय काँटा निकै अघि बढिसकेछ। अब सुधीर दन्ते कथाको पात्र जस्तो मात्र भयो। सखिलाले आफ्नो घर संसार सम्झिन् अनि ती मजाकहरूलाई आफ्नो जीवनको सबभन्दा ठुलो गल्ती ठानिन् र आत्मग्लानीले छटपटाइन्। यसबाट प्रत्याशित गर्ने निकै उपायहरू सोचिरहिन्। यस्तैमा एक दिन सुधीरको मृत्यु भएको खबर सुनि। त्यस क्षण उनी पनि पागल जस्तै भइन्। खुब रोइन्, आँसु नै रित्याइन् सायद। निकै बेरपछि उनले हाँगोसहितको एक अँगालो गुलाबका फुलहरू लिएर गइन् र कल्पँदै सुधीरको चितामा राखिन्। अनि उनले मनमा नै सङ्कल्प गरिन्, सुधीर, यो जन्ममा मैले तिमीलाई जानिनँ, मलाई माफ गर है। अर्को जुनीमा म तिम्रै हुन्छु, तिमीसँग नै प्रेम गर्छु। जति पीडा हुनुपर्ने हो उनको मनमा थियो। गुलाबका हाँगामा भएका काँडाले घोचेर रक्ताम्य भएका उनका पाखुरामा कुनै पीडा थिएन। बिस्तारै उनको मन अलि शान्त हुँदै गएको अनुभूत गरिन्। जीवनको त्यो मोडमा त्यसबेला आफूले प्रेम गरेर बिहे गरेको श्रीमानको प्रेम पनि फिक्का फिक्का लाग्यो उनलाई। निकै बेर सुधीरको चितामा बलिरहेको गुलाब फूलका पत्र र हाँगाबाट निस्किएको आगोको लप्काको सुगन्धित धुवासँगै उनको मन पनि उडिरह्यो।